हाँडी घोप्टे घर पनि एक्स्ट्रा युनिक छ क्या, युनिक। हेर्नु त, आमामा, ए के अरे, ए जान जान जान, ऊ।
फेरि गरिदिनु न तपाईँले।
आम्मामा यार। गाला पनि बबालै छ नि। दिँदा चाहिँ कतिमा ढुङ्ग्राउने?
खुवाउनु कि?
कसम त किन घिचाउनु मैले तपाईँलाई? कसम घिचाएर चाहिँ के चाहिँ हुन्छ भन्नु न।
अब अलिअलि त गोलीहरू मान्छे एक
यो चाहिँ दिनु, यो लु। हाँसेको हेर न सोल्टी फेरि। अँ, बरु यस्तो यो काला सोनाहरूको वेट हुन्छ। अब मान्छे पनि त गोरो मान्छे भन्दा कालो मान्छे धेर टिक्छ, घाम पानीसँग लड्नु सक्छ। हामी गोरो मान्छे सकिँदैन। मुस्कान नदिनु तपाईँ, कालो मान्छे भन्दाखेरि, काला सोना भन्दा होइन। पाइन्छ काला सोना कहीँ? Black diamond. Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मुद्दा मिलाउनुलाई चाहिँ अब हामी गटङटङ आउट अफ लेटाङ बेलबारी पनि मुन्टिनु पर्ने छ साथीहरू, होइन? आज अब बेलबारीमा काला सोनाहरूले छालै पनि छिल्ने होला, होइन? हिजो चाहिँ हामीले खोलापारीतिर पनि मुद्दा मिलाउनु खोजेको थियौँ, तर त्यहाँ चाहिँ धेरै नै हेभी नै महँगो भएको कारणले गर्दाखेरि आज चाहिँ हामी बेलबारीतिर गटङटङ डाइनेसोरको मुद्दा मिलाउनु जाने हो साथीहरू, होइन? उता मुद्दा मिलाउँदै मिलाउँदै चाहिँ हामी अनि काने पोखरीबाट काने पोखरी हेन्छ हाँडी घोप्टे टु पिपल पनि उठाएर ल्याउनु पर्नेछ साथीहरू। गर्मी चरक्क छ है, अब ज्यान झरक्क र पनि हिँड्नुपर्ने हुन्छ। डाइनेसोर ल्याइएन भने फेरि बुढिया लोकले मलाई नै कटिङ हान्छ मङ्गलबारको दिन ल साथीहरू। अब चमाचम डाइनेसोरको मुद्दा मिलाउनु जाउँ। अब छाला कतिको छिल्छ काला सोनाहरूले है। अब चाहिँ हामी स्पिड जानुपर्छ, स्पिड, किनभने अब 8 पनि बज्नु आँट्यो, होइन? सधैँ चाहिँ म अब 10-11 बजे उठ्थेँ र अब आज चाहिँ डाइनेसोरको मुद्दा मिलाउनु पर्ने भएर चाहिँ 7 बजेर 10 मिनटमा उठेको थिएँ। अब चमाचम मुद्दा मिलाउनु लागि कुद्ने हो, किनभने अहिलेसम्म चाहिँ ढिलो पनि हुन्छ, पानी पनि पर्नु आँटेको छ। गाउँलेहरू पनि फर्किन्छ क्या, गाउँबाट लिएको पाडाहरू हुन्छ, होइन, तिनीहरू पनि फर्किने हुन्छ अथवा सस्तोमै बेचेको हुन्छ। अनि व्यापारीहरूसँग परिन्छ फेरि, व्यापारीहरूसँग परियो भने चाहिँ खरानी नै बनाउँछ काला सोनाहरूले। हाँसहरू ल साथीहरू, हाँस कुखुरा, अब कस्तो मजाको कालो पठागिरी। भाइ, I love you मेरो भाइ, I love you. कस्तो छ बजार हौ?
बजार त चमाचम, तपाईँको स्टाइलले भन्नुभयो, चमाचम जस्तो चाहिँ छैन दाइ अहिले।
छैन? के छ आमा? ठिक छ? के छ मेरो नाना खबर? हेलो मेरो भाइ, व्यापार कस्तो बिल्ला छ अरे? हँ? फाँक। भाइ, के छ कान्छा राई? बसेको बसेकै हो। खोइ अर्को जङ्गहरू? मम्मी राँगा किन्नु आएको एउटा। यतै छ? किन व्यापारै छैन कि अहिले हौ?
अहिले सुक्खो राम्रो।
ल भाइ, म गएँ ल एकछिन। म त्यता राँगा मिलाउनु पऱ्यो एउटा। ल, पाठा बजार पनि छैन अरे साथीहरू, पाठा बजार छैन अरे।
कतिमा ल्याउनु भयो दिदी यो?
18।
18,000मा।
मेरो दाममा दियो भने सुटुकै लानु। तपाईँको दाम त 5,000 भन्दा त
ल फाइनली साथीहरू चमाचम डाइनेसोरको मुद्दा मिलाउनलाई चाहिँ अब गटङटङ मुन्टिसकेको छु भने हाम्रो भाइले पनि अब हेर्नु नि भन्दैछ।
यता छ डाइनोसोर।
कतिको यो आइटम चाहिँ मेरो भाइ?
60 भनेको छ। अब मिल्छ नि त्यो।
अनि होइन, अनि अब यति भनेपछि अब यो देखाउनु मात्रै खोजेको हो कि तिमीले होइन बेच्नै खोजेको चाहिँ अनि हो?
मुद्दा मिलाइदिने हो, मुद्दा मिल्छ यसमा।
कतिसम्म चाहिँ मिल्छ त मुद्दा मिल्दाखेरि?
कतिमा मिलाउने तपाईँ?
अब के कति भन्नु आँटो लेदर बाक्लै छ जस्तो चाहिँ यसको 40,000 ठोकिदियो। 40।
अब मुद्दा मिलाइ
मामा नमस्कार मामा। ए भारू सुनिहालेको 40 भन्ने बित्तिकै कतिसम्म चाहिँ दिने त दिँदा?
60।
भाइले पनि त्यही 60 नै त भन्यो मामा, भाइले पनि 60 नै भन्यो।
कति दिने?
मैले 40 भने नि।
यहाँ बढ्दैछ।
एकछिन न म हेर्छु, भयो भने म यही मुद्दा यही मिलाउला नि त। ल
यो राँगै त हो,
मामा, अहिले इन्डिया जानु छोडेको हो?
जाँदैछ।
अनि जाने भएन, यत्रो मालै माल छ त हौ अहिले त। अनि अहिले थोरै निस्किँदैन माल यसपालि। ओहो मेरो दाइ के छ? आरामै दाइ, ठुल्ठुलो मात्रै छ हौ यसपालि त। हेलो, त्यो त सानो हुन्छ हौ, त्यो त सानो चिचिला हुन्छ, त्यो काम छैन, धेरै सानो। हाम्रो लेटाङ्गे मामाहरू आएको छैन? के छ ठिकठाक? सबै लिएर आउँछ, सबै नै ओसार छ, यतै ओसार छ यार। लेटाङबाट लिएको कतिको यो? यो कतिको?
90 95 भन्छन्, साथीको हो, मैले समातिदिएको।
साथीको चाहिँ हो। मामा लिनुभयो माल?
एउटा भन्दा तपाईँको
छैन लिएको। यो चाहिँ कति अरे?
त्यो 35 भन्दैछ।
मासु मासुको ढिक्का भएर मात्रै त अलिक राम्रो भएर मात्रै होला नि 35 भनेको।
यो पनि देख्छ।
यो चाहिँ कतिको?
40 मागेको कति दिनुहुन्छ?
दाम काम
बेलबारी त म त आउनै सक्दिनँ हौ निमा, बेलबारी त।
यो दुईवटा मिल्दैन लेटाङकै भन्छ नि त 95।
अनि 95 अरे त। अनि तपाईँ पनि लाने एउटा?
म त नलानु हो, माथि नै किनेको छु। धेरै किनेर के गर्नु, चराउँदा दुब्ल्याइहाल्छ।
त्यही त, घाँस भए पनि मिल्दैन क्या, दाना पानी हावापानी नै मिल्दैन।
त्यो चाहिँ लेटाङकै हो।
अँ यो लेटाङकै हो, मलाई उसले भन्दै थियो।
कुमारको क्या गौतमीको।
अनि सकिन्छ त उनीहरूसँग किन्नु झन्। दिँदा चाहिँ कतिमा दिन्छ अरे हौ?
बोलाइदिन्छु
कतिसम्म चाहिँ भन्छ होला बोलाएर?
85सम्म दिने भन्छ, अब 85सम्म दिने भन्छ।
आम्मामामा,
अब मैले के भन्नु होइन,
65सम्म हुँदैन?
मान्छे बोलाइदिन्छु, कुरा गर्नु न, अब के भन्नु मैले।
खोइ कहाँ छ मान्छे चाहिँ?
ऊ यहाँ गाई बेच्दैछ।
होइन मामा, 32,500 कोटा गाई बेच्नु गएको छ, गाई बेच्नु गएको छ।
हजुर ओइ ओइ ओइ
मासु चाहिँ मासु मासु छ यो।
अँ तर यो दुईटा लगेर पनि जाँदैन, मलाई त एउटै चाहिन्छ। अनि
कति हालिदेऊ?
40,000 दिएको।
ए दियो,
दम छैन।
हेर्नु आएको नि म पनि।
माल त दामी र तर महँगो होइन,
माल त दामी छ, 32,000 दिएछ हौ बिचरा।
मालले के गर्नु?
अँ
पोसाउनु पर्यो नि।
बोल्ने झन् फेरि बोल्दैन, फ्याट्टा बिच हिँडिदिन्छ।
दिँदा हुन्छ क्या, सानै छ हौ पारो।
पोसाउँदैन बाबा, पोसाएको भए दिन्थ्यो। 32।
तर यसको नि मासु यस्तो फ्यात्त लाउँछ।
यता काम छैन, त्यस्तो
32मा पाडा दिन्छु।
छैन लिएको मैले।
33 भनेर दिनु अहिले 32।
30मा पठाउने।
ए जानु न दाइ, 40 घटी नदिनु।
30मा होइन?
32मा नदिएको 30मै दिनु नि त नत्र।
होइन, म दिन्छ त हौ,
ए, अघि
33 दिएको अघि पैसा गनेर त दिनँ। 38 भने होइन, 37मा लानु दाजु।
मेरो भाइको छोरा हो क्या, दिइहाल्छ। दिइहाल्छ नि, कस्तो।
घाम चर्किँदैछ कि? अब एकछिन मुद्दा मिल्छ।
मिलिहाल्छ।
सबैको मुद्दा मिल्छ। ल चिसो खाम हौ लु दाइ। त्यो उयो लाएर बनाउनु ल, छ कि छैन? ल। अब चिसो खाम, दाम चाहिँ अलिक चर्को चर्को भयो। अब एकछिन पछि मुद्दा मिलाउनुपर्छ। आज फेरि ठुल्ठुलो मालहरू मात्रै निस्क्यो, सानो खालको माल भनेको अब त्यति छैन। अलिकति अनुहार परेको चाहिँ यहाँ रहेछ एउटा है, अरू छैन। यो पनि ठिकठिकै छ। अब यो दुईवटा जोडी नै बेच्ने भने चाहिँ हाम्रै लेटाङको साथीभाइहरूको यो हुनु चाहिँ 45,000 चाहिँ दिएको क्या। सानो सोल्टी यहाँ आउनु, कहाँ छ माल, कहाँ छ भन्नु त? माल कहाँ छ? मैले काट्ने खालको माल कहाँ छ? लु भन्नु, आज मलाई कुन चाहिँ धुर बनाउने? लु देखाउनु लु।
यो।
लु भन्नु लु, कुन चाहिँ दिने भन्नु?
2.50, 1.50को जोडी हो।
कुन चाहिँ? यहाँ त मामा 1.50को जोडी अरे। हामी लेटाङकोलाई चाहिँ लाटागाडै बनाउनु खोज्छ नि मामा।
राइट छ हौ।
के गर्नु?
1,17,000मा।
किनेको जत्रै छ है।
त्योभन्दा सानो छ।
सोल्टी अनि के भन्नुहुन्छ हौ तपाईँ हौ? यो दिँदा चाहिँ कति दिनुहुन्छ यो चाहिँ भन्नु त? यो चाहिँ?
मैले किनेको 65,000मा किनेको, तपाईँलाई मेरो आफ्नै सोल्टी कि कस झाटेको 65मा मैले किनेको यो पाडा।
65?
किनेको मैले 65मा किनेको, तपाईँलाई ढाँटेको होइन।
यो पाडा होइन सोल्टी।
तिन ताल धाउँदाखेरि दिएको।
भनेपछि सोल्टीले यस्तो यस्तो रहेछ, 58मा चाहिँ किन्यो होला होइन, 55देखि 58मा किन्यो सोल्टीले। अब सोल्टीलाई 65 भन्दाखेरि सोल्टीले 60सम्म चाहिँ ढोङ्राउँछ भन्ने पनि भएको होला क्या। लैजाऊ त सोल्टी।
किनेको त्यतिमा तपाईँलाई ढाँटेको मैले।
58मा किन्नुभएको होइन?
के कसम खुवाउनुहुन्छ, खुवाउनु कि?
कसम त किन घिचाउनु मैले तपाईँलाई? कसम घिचाएर चाहिँ के चाहिँ हुन्छ भन्नु न।
आज अनिलको गोलहरूमा चाहिँ एक
यो चाहिँ दिनु यो लु।
यो चाहिँ ट्याक्क तपाईँलाई त 68,000 पर्छ। एक हप्ता 1000को चोक्कड खाइदियो। आइतबार ल्याएको, अस्तिको आइतबार। भनेपछि आज
68 भनेपछि त मामा अनि 70कै हाराहारी भइहाल्यो नि होइन? 70कै हाराहारी।
के भयो?
माल छ बेच्ने?
माल छ त।
खै?
तिनवटा भनेको।
ठुल्ठुलो यो साइजको छैन दाइ?
एउटा छ अलिक।
लु जाउँ त, अलिकति हेरौँ त, लु त अलिक सानो।
देखाइदिइहाल्नु पऱ्यो।
हिँड्नु त सानो सोल्टी पनि हिँड्नु न, हिँड्नु न सबैजना जाउँ। अब आइहाल्यो होइन, मामा पनि आउनु त हेरौँ। रहेछ त एउटा अलिक सानो हो। कति भन्नु त यसको चाहिँ? कति? सानो सोल्टीकै साथी त हो, हुनु त अब के गर्नु हौ?
मासु मासु नै मात्रै छ क्या, हड्डी।
ए बाबा, मासु छ भनेर चाहिँ अनि पैसै पैसा मर्ने। 500 रुपियाँ केजीले बेच्ने ठाउँमा 1000 रुपियाँ केजी दिन्छ त मासुको पैसा? दिँदाखेरि त मुद्दा मिलाएर दिनु पर्ने। यतापट्टि झिक्नु न, कहाँ उता, अब उता उता छिर्यो भने यता छिर्ने बेला फेरि डाइनोसर। हँ? डाँडाबाट निकाल्नु नि, यहाँ तान्नु त्यो त। माल ठिक रहेछ यो पनि ल।
निकाल्नु।
चमाचम छ।
राम्रै छ पाडो।
राम्रो छ पाडा कि, तर यस्तो मासु कस्तो हुन्छ नि, यो भित्र घाम नदेखेको हो कि, यसको चाहिँ बोसो धेर निस्किन्छ, मासुको ओजन आउँदैन बाबा। राम्रो त राम्रो छ, चमाचम छ। अब हाँसेको हेर न सोल्टी फेरि। बरु यस्तो यो काला सोनाहरूको वेट हुन्छ। अब मान्छे पनि त गोरो मान्छे भन्दा कालो मान्छे धेर टिक्छ, घाम पानीसँग लड्नु सक्छ। हामी गोरो मान्छे सकिँदैन। मुस्कान नदिनु तपाईँ, कालो मान्छे भन्दाखेरि, काला सोना भन्दा होइन। पाइन्छ काला सोना कहीँ? Black diamond.
साह्रै मिठो छ। फेरि एकचोटि गरिदिनु न तपाईँले।
आम्मामा यार, गाला पनि बबालै छ नि। दिँदा चाहिँ कतिमा ढुङ्ग्राउने?
अब तपाईँले भन्नु।
ढुङ्ग्राउने।
चाहिने बोलिदिनु न।
41 दिन्छु, 41। गर्मी छ फेरि, 56 भन्दाखेरि पनि हिट हुन्छ। भन्नु न, बान्नु बान्नु बान्नु, पहिले बान्नु। यही लान्छु म। त्यही त भन्दैछु त, गालै बाहिर आइसकेको छ। लु भन्नु दाइ, कतिमा दिने?
बेगारा त सुन्ने नि।
50को माथि कति दिनुहुन्छ त्यो कुरा?
50को माथि त सकिँदैन हौ दाइ, 50को माथि त सकिँदैन दाइ।
500 दिनु, 500।
50मा लगो भने त नि यहाँ मरिएर मामा।
ढुङ्ग्राउँछ।
अँ ढुङ्ग्रिन्छ। दाइ
बोल्नु न तपाईँ।
41 भने त हौ मैले हौ। यहाँ आउनु त कतिमा चाहिँ दिने त भन्नु, तपाईँ पनि 50 नभन्नु नि त, 50को त पुग्दैन नि त माल पनि। अब यहाँ सुन्नु, यहाँबाट ऊ गाडी भाडा तिर्नु पऱ्यो, अब यहीँ छ ऊ गाडी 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 धनी।
गाडीमा लानु कि हिँडाएर लानु, बोकेर लानु, जे हो, तर चिजको पैसा दिनुपर्छ दाइ।
चिजको पैसा दिनुपर्छ। राम्रो छ, चमाचम छ, चन्द्रमाको ज्योति जस्तै छ यो माल चाहिँ।
दाम बोल्नु, दाम कति दिनु?
दाम मैले 41 बोलेँ, अब तपाईँहरूले 55 भन्नुभयो, अलिकति अब हुन्छ होला नि त, तल माथि हुँदैन।
50,000 दिनु, 50,000।
हँ?
50 दिनु ल, 55 होइन, 50 दिनु।
45मा हुन्छ हुँदैन दाइ?
हुँदैन हुँदैन।
हँ? 45 लु, आठ दिएर हिँड्छु म। ल 45 भयो।
ल
मिलाएर लानु तपाईँको दिनु लागि होइन।
लु लु 45 भयो लु।
बजायो।
50 भयो भने दाइ म समात्छु।
45 45 दाइ, 45 45 लु।
समात्दैन समात्दैन त्यो होइन।
ए 2000 घाटीमा लाने 48मा, 48 48।
हँ? लु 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 लु
लिनु लिनु दाइ, लिनु लिनु
They they they
लु लु यो पक्रिनु लु, 46 भयो लु,
लिनु बाले भनिदिनु भयो।
रगड्ने पर्यो।
46। 1000 थपिदिएँ मैले, 1000 थपिदिएँ लु, 1000 थपिदिएँ।
होइन होइन, म 50 लिन्छु।
त्यहाँ माल कडक छ, दामी छ, लगेर अब मलाई नाफा त हुँदैन कि, नाफा हुँदैन। ससुराली खला गर्ला चाहिँ फेरि एकदम चमाचम हुन्छ भने मेरो ससुराली फेरि नेवार फेरि दाइ, त्यो भएर लानु खोजेको लु। 46 भयो, 46 मेरो दाइ लु, 46
होइन दाजु,
48 दिनु न दाजु,
46।
ए लिनु, 45सम्म दिन्छु पाडी लानु।
ल 500 पनि पक्रिनु लु, 500 पक्रिनु लु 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 47 दाइ लु, 47 दाइ, 47 दिनु नदिने, 47 दाइ, 47 है दाइ, फेरि राम्रो दाम दिएको नि फेरि 47 दाइ
होइन दाजु, दाजु म 50 भन्दा सक्दैन दाजु, सक्दैन, किनेको छैन, किनेको छैन। होइन दाजु सक्दैन।
48 दिनु, 48 दिनु।
भनिदिनु, 47 लु, राम्रो दाम दिएको 47। यो राम्रो छ र मात्रै मैले लानु जबरजस्ती गरेको कि।
50 भन्दा घटी राम्रो छ दिनु, राम्रो छ, पैसा पनि मैले पनि राम्रो दिएको छु, तपाईँले पनि राम्रो दिनुपर्छ।
सुन्नु न सुन्नु, अस्ति
राम्रो
पनि यस्तै राम्रो लाँदाखेरि गाउँ पञ्चायत भएको होइन, घाटा भयो। मलाई चाहिँ के हो भन्दाखेरि कस्टमरलाई चाहिँ राम्रो घिचाउनु पर्यो, कस्टमरलाई राम्रो घिचाउनु पर्यो। 47 दिएँ दाइ, होइन 47 भनेको नराम्रो दाम दिएको होइन, ससुराली खलकरले पाडी भन्ने बित्तिकै खाँदैन, राष्ट्रिय झन्डा फरफराएको हुन्छ भनेर घिच्दैन मासु, यो पाडा भनेर मात्रै लानु खोजेको मैले।
पाडी लानु, पाडी दिइहाल्छु।
500 दिनु, 500।
50
ल ल 47,500 भयो नि, भयो भयो भयो, मुद्दा मिल्यो मुद्दा मिल्यो मुद्दा मिल्यो मुद्दा मिल्यो। ल
50 मात्रै।
ल साथीहरू, अब 47,500मा अब डाइनोसरको बच्चा सानो सानै छ तर बबालै छ, चमाचम छ। अब ससुराली खलकरले अब यो डाइनोसरको बच्चा देखिसकेपछि थुतुनाबाट पानी झर्र चुने खालकै छ पुरै नि। 1 केजी लानेले 2 केजी पनि ढुङ्ग्राउँछ होला भोलि चाहिँ। मङ्गलबारको दिन हो, यसको कारवाही हुने दिन फेरि। फर्ची कुबिन्डो हौ, फर्ची होइन कुबिन्डो नि बाबा, कुबिन्डो छ नि कुबिन्डो।
यो त दाजु पोलुवा मात्रै गरौँ न फेरि यसलाई।
पोलुवै त गर्ने त भाइ, पोलुवा गर्ने त घाटा भइहाल्छ त भाइ, यो छालाले तान्ने हो त हौ मेरो भाइ। ओ हर्कजङ मेघे खिच्नु जानुपर्छ अब पख। यहाँ 47,500मा मुद्दा मिलाइयो। अब काला सोना साथीभाइहरूले छोडेन नि, छालै छिलो छिल्नु चाहिँ के गर्ने, छाला छिलो छाला छिलो। 47,500 हौ।
50देखि एक घटेको।
खेदाउ त खेदाउ त हर्कजङ त्यहाँबाट अलिकति। मलाई पनि पिरै लाग्छ नि त हौ, ससुराली खलकरले यस्तो राम्रै घिचाम भन्ने हुन्छ नि त होइन। अब चेन्ज छ यो त स्पेसली ससुराली खलकरलाई नि, कहाँ सासूको छोरी बिच्केर मर्छ नि त फेरि। हाँडी घोप्टो चाहिँ आफूले खिच्दियो। ल भर्खर आएको। अब हर्कजङ किराँती पनि अब व्यापार कस्तो हुँदैछ अहिले गाउँ पञ्चायत?
स्पेसल छ बेवा त गाउँमा
अब तपाईँले 60 भन्दा छोड्नु खोज्नु भएन, 47,500मा।
48
ल म लाग्छु। ल माल चमाचम किनियो, एउटा एउटा एउटा।
कतिवटा किन्नुभयो?
अब मेखे घिच्नु जाने साथीहरू। अब टुक्रे बजारमा पनि मेखे सेखे पनि घिचियो होइन। हर्कजङ किराँती अनि हाम्रो भाइहरूसँग पनि अब छुट्ने बेला पनि भयो। भाइहरूको पनि थुतुना अब कालो भएको छ। आज हाँडी घोप्टेको बेबी चाइल्डको चाहिँ अब दामसाम नभएर पनि घाम चर्को है, एकदम तनाव पनि भइरहेको छ भाइहरूलाई पनि। भने मैले चाहिँ अब डाइनोसरको बेबी चाइल्ड गतिलै किने पनि होइन। अब भाइहरूसँग छुट्ने, साथीसँग छुट्ने, म पनि अब घरतिर कुद्ने। अब हर्कजङ कता कुद्ने, हर्कजङ कता कुद्ने, घरतिरै कुद्ने।
Bye bye see you. अब अब घरतिरै
ल भाइहरू छुटौँ ल, ल ल भाइ ल ल हर्कजङ काक्स खोइ
bye bye see you. Bye bye. म बिस्तारै जान्छु ल।
ल ल बिस्तारै बिस्तारै जाऊ लु। अब साथीहरूलाई पनि अब बिदा सिधा मागे होइन। हाम्रो काक्स पर्छ, काक्सलाई पनि अब गएर दुई वचन चाहिँ भन्नु लाउनु पऱ्यो। के भन्छ त काकाले? अब काकाको आज अब थुतुना कस्तो छ त होइन साथीहरू, अब ट्याक्क देखाइदिन्छु। अब हर्कजङ किराँतीलाई बिदा मागे। काका अब फर्किन आँट्नु भएको?
किन अब हाँडी घोप्टे सधैँ बिकेन, त्यही छैन छैन, पुरा जाम छ।
बिक्री भएन नि हाँडी घोप्टे, दुई चार बोरा भयो।
4 भयो।
आम्मा, भनेपछि आज काकाको थुतुनामा चमक छैन,
छैन, गर्मी यस्तो छ फेरि,
गर्मी यस्तो छ, टेन्सन।
टेन्सनै छ।
अब यसलाई चाहिँ कहिलेको लागि? भोलि मङ्गलबार बेलुका ए के भन्छ
यो भोलि अब केराबारी जान्छ मङ्गलबारे।
केराबारी ल्याने। बहिनी पनि जाने केराबारी जाँदैन?
बहिनी अलिक हामीले ल ल
लु अब छुटौँ ल काक्स। अब कुनै बेला फेरि पनि हामी हाँस घिच्नुपर्छ है।
त्यो चाहिँ कन्फर्म।
काकाले एकदम ठिकठाक छ ब्रदर, ठिकठाक छ।
एकदम तपाईँको टिकटक म हेरेको हेरै हुन्छु, जहिले तहिले हेरिरहन्छु, धरानमा बस्छु, हेरिरहन्छु।
ए हेरिरहेको हुन्छ धरानु। ल भाइ ल ल। भाइको नाम के हो?
हरि खड्का।
हरि खड्का। यहाँ चाहिँ के लिएर आएको?
यहाँ म बोका किन्न आएको थियो, अनि सानो मसिना मसिना।
किन्नुभयो? ल है ब्रदर, ल ल धन्यवाद ल हरि ब्रदर। लु बहिनी काका छुटौँ ल। ल हाम्रो अब काक्सलाई पनि बिदा मागे होइन। हाम्रो काक्सलाई पनि धेरै साथीभाइले रुचाइदिएको होइन। काक्सको पनि बोली एक्स्ट्रा छ, मजाको छ बुढो मान्छे पनि। हाँसको मासु चाहिँ बबाल बनाउँछ काकाले। अस्ति अब एक रात चाहिँ गएर काकाको हाउसमा पनि घिचेको है। ल अब यति भन्दै चाहिँ हामी ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसतिर पनि जानुपर्छ। मामा कतिखेर जाने?
कब जाने भने?
के पर्खिनु भएको? माल पर्खिनु भएको होइन कि अरू सल्लेटाङ लाने?
माल हालिसक्यो नि। यहाँ बहिनीहरूले ल भनेर लानु।
ए पाल्ने खालको मामा। ल मामा लु म लागेँ ल मामा।
म आइपुगेँ, हिँडिहालेँ। मालले हालिसक्यो।
ल अब बेलबारी बजारको लास्ट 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 रहेको है साथीहरू। अब यो सबै उठ्छ बेलबारी। अब फिल्मको लाइनबाट हामी चाहिँ लेटाङतिर लाग्नुपर्छ होइन। हामी लेटाङ जाने बाटो यही हो, यही बाटो भलुवा पनि जान्छ, यही बाटो केराबारी पनि जान्छ है, यही बाटो लेटाङ पनि जान्छ। अब लेटाङदेखि त माथि माथि चाहिँ अब सबैतिर जाने बाटो पनि यही हो। पहिले पहिले चाहिँ हामीले डाइनोसरको बेबी चाइल्डहरू पनि यही बाटो हिँडाउँदै हिँडाउँदै पनि लान्थ्यौँ। आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि। तर अब समयले फड्को मारो होइन। अब पहिले पहिले अब गाडी घोडा थिएन, अहिले चाहिँ अब गाडी घोडा पनि प्रशस्त, त्यो भएर पनि गाडीमै लान्छौँ। पहिले पहिले चाहिँ यस्तो गाह्रो हुन्थ्यो। अब यता वरिपरि छरछिमेकीको बाली नाली खाँदाखेरि पनि हामीहरूलाई अब कराउने थर्काउने होइन, बिगो तिराउने झन्झट पनि हुन्थ्यो भने अब यहाँबाट 9-10 बजे हिँडायो भने माथि 3 बजे 4 बजे हिँडाएर ल्याइ पुऱ्याउँथ्यो क्या। अब जेरमा लानुपर्दा पनि 9वटा 10वटा कहिलेकाहीँ त 15-16वटा पनि हुन्थ्यो बिहेको सिजनमा। कतिले तानेर ल्याइदिनु है भन्थ्यो। त्यतिखेर पनि तान्नेलाई कति दिन्थ्यो भने 250 दिन्थ्यो। तर 250 अनि प्लस जाँड खाने पैसा दिन्थ्यो। माथि बेलचौरीमा गएर चाहिँ दोकानहरू टुक्रे दोकानहरू राख्थ्यो त्यहाँनिर। अनि अब ठाउँ खाली चढ्थ्यो पनि एकछिन, वस्तु पनि बिसाउँथ्यो। अनि टुक्रेमा गएर ठ्याक्क जाँडहरू रक्सी खाने रक्सी होइन, हो त्यसरी खाएर चाहिँ अनि फकाइ मारेर फेरि त्यहाँबाट लेटाङ पुऱ्याउँथ्यो सरासर। एक किसिमले रमाइलो पनि हुन्थ्यो त्यतिखेर होइन, तर साथी साथी मिल्ने साथी हुँदाखेरि चाहिँ। तर अहिले चाहिँ त्यस्तो हुँदैन हो। यो खालको गाडीमा ठ्याक्क अगाडि जाँदै गाडीमा टक्क लगायो, 5 वटा लगिहाल्छ होइन। 500 रुपियाँ गोटा भने हामीहरूलाई दैनिक लानेलाई 500 रुपियाँ गोटा, अरूलाई हो भने कहिले काहीँ पाल्नेहरूलाई हो भने चाहिँ 750 रुपियाँ गोटा लिन्छ है। समयअनुसार चल्नु पर्यो। अब त्यो समयमा मान्छेहरूलाई रोगभेद पनि केही लाग्दैन थियो क्या, प्रेसर सुगर मैले त्यति सुनेको पनि थिइनँ। तर अहिले चाहिँ अब प्रेसर र सुगर अलिकति बजार जाँदा पनि स्कुटी बाइक लिएर गयो है, लेफ्ट राइट छैन, लेफ्ट राइट नभएपछि चाहिँ अब विभिन्न प्रकारको रोगहरूले पनि च्याप्छ क्या। बाल्यकालतिरै पुग्यो यार। ल बनाउनु नलागेको नि बुवालाई। अँ ल कुखुराको ल भाइ 1 केजी ठ्याक्कै दुईवटा कुखुराको ठ्याक्कै यही साइजको फर्म काट अनि बना, अहिले लगाइदिइहाल्नु पर्ने छ। म घर पुगेर आउँछु कि अहिले यो मासु टुकाइसकेपछि अनि ठ्याक्क भन्नु ल, बुवालाई म मासु सुँगुर बनाउनु लाउँछु। अनि उता पनि जानुपर्छ काने पोखरी पनि सुँगुर उठाउनु। खोर्सानी ठिकै छ त हौ। होइन छानेर लाउनु नि, अब कुही एक दुईवटा त कुहिहाल्छ नि हौ। ऊ कुहिएको मात्रै होइन, हाम्रो त कुवामा गएर त्यस्तो पो हुन्छ त। भाइ कति? 1 केजी? 1 केजी लगाइदियो त भाइ खोर्सानी पहिले यहाँ। ल भाइ म खाना खाएर आउँछु। साथीहरू अब डाइनोसोर पनि चमाचम आइसक्यो है। अब भोलिको लागि यो चाहिँ स्पेसल हो, बड्का छ, दामी छ, मजाकै छ। अस्तिको जत्रै नै हो झन्डै, अस्तिको भन्दा अझै पोटिलो हो यो। अस्ति 50,000मा लिएको भन्दा पनि पोटिलो छ है। अब हड्डीहरू एउटै देखेको छैन, दामी नै छ, बड्का छ भने। यता हाम्रो ड्याड डक्टर चाङ ड्याडले पनि हाँडी घोप्टे चाहिँ अब तातो पानीले सलाद पिल्साउँदै हुनुहुन्छ। यो चाहिँ सबैभन्दा ठुलो होइन बुवा? सबसे ठुलो यो हो भने अब हिजोको चाहिँ कति भएको थियो भने 50 केजी भएको थियो हिजोको। अब सबभन्दा सुरुको लड्की 42 केजी, अनि त्यहाँदेखि अर्को 47 केजी, त्यो हिजो काटेको 50 केजी। अब यो कति केजी हुन्छ होइन साथीहरू, अब सबै नै भन्छौँ। अब लिएको हामीले 81,000 पुग्यो भने अब चारवटा बनाएर गर्दा 85,000 पुग्यो है। अब 460 प्लस 480, 450ले पनि दिनुपर्ने हुन्छ हामीले। यसको 40% चाहिँ मासु चाहिँ हामीले यो हाँडी घोप्टेको 40% मासु चाहिँ हामीले होटेलहरूलाई पनि दिनुपर्छ होइन। होटलले दिँदा 460 रुपियाँ केजीले दिनुपर्छ। अब कति हुन्छ होइन, हजुरहरूले पनि हिसाब किताब गरेर कमेन्ट गर्दा हुन्छ होइन। किनभने अब मान्छेले चाहिँ अब धेरै धेरै नै हुन्छ भन्ने खालको एउटा सोच राखेको हुन्छ नि त। अब क्यामेरामा अब ठुलै पनि देखिन्छ, कुनै सानो पनि देखिन्छ। अब परबाट खिच्दाखेरि ठुलो पनि देखिन्छ, नजिकबाट खिच्दाखेरि ठुलो पनि देखिन्छ भने परबाट खिच्दाखेरि सानो पनि देखिन्छ होइन। त्यो भएर पनि अब गर्नु र भन्नुमा धेरै फरक पनि हुन्छ। अब लाटागाँडा फ्रेसहरू चाहिँ धेरै सस्तो पनि लान्छ भन्ने कुरा पनि अब धेरै साथीभाइहरूले कमेन्ट कुदाउनुहुन्छ, टिकटक हुँदी पनि युट्युबमा फेसबुकमा पनि भन्नुहुन्छ होइन। तर हामी जस्तो पारदर्शी व्यापार गर्ने मान्छेहरू अरू चाहिँ छैन पनि। अब हामी भनेको चाहिँ अन्तिम अन्तिम चरणमा क्या, अरूले हेरिसकेको छोडेको हाँडी घोप्टीहरू पनि डाइनोसरहरू पनि हामी किन्छौँ। अब हिजो पनि अब 55,000 दिइसकेको मैले दिइनँ भन्ने खालको कुरा गर्दाखेरि, डाइनोसर कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले बुझ्नुपर्छ त्यतिखेर चाहिँ। त्यतिखेर अब हजुरहरूले पनि यसो बुझ्दाखेरि हुन्थ्यो होइन, ओहो भनेपछि अब देखाइसकेको रहेछ भन्ने कुरा त्यहाँबाट पनि छर्लङ्ग थाहा हुन्छ भने अब यो जत्रो डाइनोसर पनि होइन हिजोको डाइनोसर चाहिँ है, तर 55,000 भन्दाखेरि अब म बोल्नु पनि सकिनँ। अब ठुलो चाहिँ ठुलै हो त्यो, तर मासु थिएन। अब डाल मात्रै भएर पनि हुँदैन, माल पनि चाहिन्छ। माल चाहिँ नपुग्ने भएर पनि मैले हिजोको चाहिँ किनिनँ है।
ल साथीहरू, अब भोलि यसको चाहिँ कारवाही हुन्छ है। अब यति भन्दै चाहिँ हामी सासुको छोटले बनाएको मासुको अचार डेलिभरी गर्नुको लागि पनि मुन्टिनु पर्ने हुन्छ है। साथीहरू, अब हामी हाँडी घोप्टे टुपी बल लिनुको लागि गटङटङ जाँदैछौँ है। अब भाइको गाडी हाम्रो 17 सिटे हेलिकप्टर लिएर जानु मिल्दैन, पुलिसले पक्रिन्छ है। त्यो भएर पनि भाइको गाडी लिएर जाँदैछौँ। किन रोकेको त्यहाँ? किन रोकेको? छिटो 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 छिटो, डटपट डटपट छिटो। कहाँ एक्सिडेन्ट कहाँ भएको? एक्सिडेन्ट कहाँ भएको अस्ति? सिटी सवारी कहाँ लडेको?
उहाँ अगाडि होला हौ,
अलिकति माथि, उहाँ माथि।
ए मासतिर चाहिँ हो। यहाँ थुप्रो त्यस्तो भइसक्यो। यहाँनिर पनि त्यसरी नै रुख लडेको ठाउँ बेलामा पनि त्यसरी नै पम्चर भएको, अलिक तलतिरपट्टि पनि, उहाँ तलतिरपट्टि पनि पम्चर भएको, स्कुटीले हानिदिएको त्यहाँ पनि। यहाँ सिंहले तान्छ क्या यो बाइक भएको नेरी नै। त्यो हाम्रो एउटा दाइ माल दाइ गाडीमा काम गर्यो, त्यो दाइको बुढी पनि यहीँ बितेको। निगुरो टिप्ने नि एक वर्ष लगभग 2 वर्षभित्रमा दुईजना त्यही गाउँको क्या, त्यही छेउछाउ बस्ने नै। अब अगाडि त रोडदेखि यता र यता बस्ने नि। यो लिम्बुनी छ्यामा पनि पूर्वपट्टि बस्छ भने एउटै रोटवारी र पाडीको एक वर्ष भयो भनौँ न।
एउटै ठाउँको
उता छ्यामाको एउटा जेठी छोरी उता बाहिर झुन्डेको अवस्थामा भेटेको होइन, बाहिर अब सबै अब त्यो घर मालिकले नै अब त्यसो पम्चर बनाएको भनेर अब भन्यो, तर अब कसरी थाहा पाउनु अब त्यो विदेशमा होइन। अनि अब दुईटा छोरी बाँकी थियो। हिजो त दाँत संस्कार गर्दै गर्दाखेरि कान्छी छोरी बिहोस, अब सुभाष भाइलाई पनि दशा लाग्यो। अब कति वर्षपछि धक्कलियो त्यो भाइ। आम्मा, अब कम्तीमा पनि थोरै पैसा लाग्छ त। अब त 5 जनाको उपचार गर्दाखेरि 2 लाख रुपियाँ लगभग लगभग लाग्छ एकजनाको। अनि 4 जनाको उपचार गर्दाखेरि 8 लाख सिद्धिन्छ। रड लाउनु पर्यो, एउटाको त दुइटै हात भाँचेको छ अरे।
त्यो पनि अब उयो भयो भने कस्तो लाग्छ, गएको त फेरि कस्तो हुन्छ नि फेरि।
अब तेरो बाबुको त्यो रड लाउँदाखेरि 2,75,000 कि 2,76,000 कति त मैले त्यहाँ पर तिरेको त्यो अरनीमा।
करनी कि अरनी हो, अरनी थियो
पुरा त्यो अब सानो दाइले छुट गरिदिन्छ भन्थ्यो, 1.5 घन्टा जति बस्यौँ छुट गरिदिन्छ भनेर भरे 2,000 पो अरे।
छुट।
लु त्यो पनि नगर्नु, पुरै काट्नु भनेर भनेको मैले।
आज झिक्नु चाहिँ कति लाग्छ हजुर? झिक्ने मन छ हौ बुढोको।
अब त्यो अहिले किन झिक्नु पर्यो? अहिले झिक्यो भने त बाबुको त फेरि कडाकै भाँचिन्छ, कुकुर मुख घिचै घिचै गर्छ। ऊ त्यो समीर भाइको अनि ऊ जाँडक्सी नखाने मान्छे त उसको त अब यसरी बाइक रोक्दाखेरि मात्रै प्याडक्क भएको।
अहिले त भने स्टिलले पनि थामिरहेको।
त्यो भाइको निको भएर पनि अब स्टिल झिकेर होइन हिँड्दै थियो, अनि बाइक कुदाउने अब यसरी रोकेर यसरी खुट्टाले थाम्ने हुँदाखेरि प्याडक्क फेरि त्यही ठाउँमा भाँचेको। अनि तेरो बुवा त अब खाएर अनि हिँड्दा यताउति भन्दा फेरि पडक्क हुन्छ, बरु चुप्प लाएर त स्टिलले केही गर्दैन। चाचा हाँडी घोप्टे लिन आएको माल हाम्रो अमित दाईको।
कसको उठाउन हिँडेको? ए अमित दाईको?
अमित ऊ त्यहाँबाट जाउँ न, त्यहाँबाट
गइसक्यो गइसक्यो, गाडी गइसक्यो।
त्यहाँ काउन्टर छ नि फेरि, जोताउला नि फेरि।
अब दामी छ दामी। चाचा जस्तै लमक लमक परिगएको छ नि फेरि माल त। लम्बा खुट्टावाला छ, लम्बा खुट्टावाला। हाम्रो लेटाङ काने पोखरीको स्ट्यान्ड है, पहिले चाहिँ अलिक मास अगाडि थियो, कहाँ गयो फेरि यिनीहरू? हिँड न लु, हिँड हिँड, उहाँबाट भित्र हिँड। यहाँबाट भित्र हिँड न। यहाँ छैन बाटो, ले बाटो। अनि यहाँबाट खै तिमीहरू यहाँ पछाडिबाट आऊ, यता हिँड्दै हिँड्दै आऊ, हिँड्दै आऊ केटा। यिनीहरूलाई चाहिँ हिँड्दा यहाँ घुम्ती राखेको रहेछ नि त। अनि ए यो राखिदिएको रहेछ र बाटो बन्द भएको रहेछ नि, यत्रो बाटो खोलेको छ। यो बाटोको त अर्थै भएन नि त अनि हौ। यस्तो मजाको बाटो झिक्दिएको छ, झिक्नु चाहिँ बाटो अगाडि ठ्याक्कै घुम्ती छ। अनि घुम्ती भएपछि त अनि चिलिम प्रोग्राम भइहाल्यो नि। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट काने पोखरी ह्यान्डसम लिनुको लागि चाहिँ हामी काने पोखरी अमित दाईको हाउसमा पनि मुन्टिसकेको छौँ होइन। चमाचम ब्युटिफुल लभली सुपर हिटै छ। हाँडी घोप्टे है, राम लक्ष्मण जस्तै नै छ नि, खुट्टा पनि लामो लामो सर्लक सर्लक परिगएको हाँडी घोप्टेहरू लिनुको लागि हाम्रो 17 सिटे गाडी चाहिँ अब ल्याउनु पनि मिल्दैन होइन। अब ट्राफिकले पनि समस्या बनाउँछ भने हाम्रो भाइको गाडी पनि लिएर आएको। भाइ चाहिँ फेरि कबाडीको राजा, उसको अब आफ्नो आफ्नो सुर हुन्छ सबैको। कबाडी सबाडी पनि भेला पारेर अब त्यो पनि लानु खोज्दैछ भने अब हाँडी घोप्टे चाहिँ यहाँभित्र छ। ल साथीहरूले हाँडी घोप्टे निकाले त केटाहरू छिटो। गुरिलाहरू एट्याक, गुरिलाहरू एट्याक, लु एट्याक एट्याक एट्याक। चमाचम फेरि हाँडी घोप्टे घर पनि एक्स्ट्रा युनिक छ क्या, युनिक हेर्नु त आमामा ए ए तान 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 ऊ ऊ ऊ ऊ ऊ जुरुक्कै जुरुक्कै ए रे ए रे आमामामामामामा तान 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 ए भागो भागो लु। त्यो पनि झऱ्यो, त्यो पनि झऱ्यो। आमामामामामा लु ल ल लगाइहाल्यो लगाइहाल्यो त डोरी डोरी देऊ डोरी डोरी देऊ। गुरिलाहरू एट्याक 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 एट्याक। भाग फेरि कहाँ कस्तो कुद्छ। ऊ फेरि ऊ हाम्फा ए लु लु ए भागो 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 भागो। यो पनि भागो। आमामामा झार्दै त्यो खोल नि त्यो।
यसलाई चाहिँ ढोका नै राख्नु नि यो।
हुन्छ तान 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 भाइ तान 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 तान। आमामा सानो कम्पु कराएर खेलेन यार, वनस्पति जडीबुटी घिचेको आइटम हो कि हर्रा जस्तै छ नि, बँदेल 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 जतिको छैन। यसको मासु त सानो मिठो हुँदैन साथीहरू। लु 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 लु, भोलि यसलाई नि कारबाही गर्नु अब यसो खुट्टा बिग्रे जस्तो लाग्यो। हेर त नि। आमामामा। लु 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 जुरुक्कै जुरुक्कै जुरुक्कै। आम्मामा, हेर त। ओ तेरिका ल। धेरै हाँडी घोप्टेको जादु मन्तर चटक देखिहाल्नुभयो होइन। अब यो जङ्गलको जडीबुटी घिचेको हाँडी घोप्टे हो। भोलि हुन्छ यसको कारबाही चाहिँ बवालै छ होइन। काने पोखरी हेन्सम घिच्नु चाहनुहुन्छ भने चाहिँ भोलि लाटागाँडा फ्रेस हाउसमा मुन्टिनु है। उखालिदेऊ, अर्को पनि उखालिदेऊ। आम्मामा, स्याट स्याट परेको छ नि त। उनीहरूलाई लगाइदेऊ हजुर।
ल नि यो 50 रुपियाँ दिने हो क्या। लु यसलाई यो
यो चाहिँ अब कहाँबाट हाल्नु? ढोका माथि।
एकछिन बिस्तारै बिस्तारै।
भाउजू दाइलाई देख्छु ल, ऊ अगाडि पैसा भाउजू।
19-7।
यो 19-7 भयो। 19-7 र अहिलेको 36 कति हो भिडियो? 55.5 भने हिसाब गर्दा अब 55.5 प्लस 50 अनि प्लस 47 होइन, राख राख। कुन चाहिँ हो?
यो 50, यो 48,
यो 48, अनि अर्को 42 हौ, यो 35 होइन।
42 हो, यति त हो।
अँ, कति भयो?
एउटा, दुईवटा,
यो 35 मात्रै छ त्यहाँ नि कि 42 हो यो?
दुईवटा, तिनवटा, चारवटा भयो त नि।
यो 35 केजी मात्रै छ त नि।
35 किलो यहाँ छ त, 42 किलो।
ए, यो 42 केजी, अर्को 48,
48, 50 अनि अहिलेको 55।
55 गर्दा कति भयो?
195।
195 केजी भयो।
अँ।
195 भनेपछि अब 460ले हान्दा यो पैसा कति हुँदो रहेछ?
90,000।
90,000। 90,000मा 4,000 गयो बनाएको, 6,000।
बनाएको।
6,000मा अब फ्रिज, बत्ती अनि झोला झ्याम्टा, हेलिकप्टर भाडा पनि त्यहीँ जोड्नु पऱ्यो, दुईपल्ट हेलिकप्टर भाडा पनि। अनि साथीहरू, अब सस्तो भयो हाँडी घोप्टे, सस्तो भयो भनेर पुरै अब कमेन्ट पनि गर्नुभएको थियो होइन। मैले अघि पनि भनिहालेँ, अब हाँडी घोप्टे हेर्दाखेरि ठुलो देखे पनि, मोबाइलमा देखे पनि, अब हामी चाहिँ के हो त भन्दा लास्टमा पर्ने मान्छे हो। यो पनि 80,000 दिएको भन्दाखेरि अब 80,000 700 दिएर पनि यता 300को चिसो घिच्दा ओर्दा 81,000 पुगेको हाँडी घोप्टे हाम्रो। अब हामीले पनि किन्दाखेरि अलिकति बढेर पनि लिनुपर्ने हुन्छ है। अब कमेन्ट गर्नु होला होइन, कति फाइदा होला हामीलाई। अनि हाम्रो दुःख, हाम्रो मेहनत, यो चाहिँ हिसाबमा मात्रै निस्क्यो पैसा। अब क्यासमा चाहिँ छैन, फेरि खातामा सबै यो पैसा भनेको खातामा आउने हो। अब भाइले पनि यहाँ अब हाँडी घोप्टेको कान जिब्रोको सेट काला सोना बहिनीलाई पुऱ्याइ पनि दिनुपर्ने छ, भाइले निकाल्दैछ है। कानी पोखरी हुँदा पनि फोन गरेको थियो, अघि यहीँ घरमा हुँदा पनि मलाई फोन गरेको थियो। हामी हाँडी घोप्टे लिएर भर्खर पनि मुन्टेको। अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट कान जिब्रोको सेट लिएर गटङटङ जानुपर्छ है। के छ बुढियालोको खबर? सन्चै नि? हाँडी घोप्टे कत्रो चाहिँ हुँदैछ अहिले? ल है, हाँडी घोप्टे भइसकेपछि लाटा गाँडा फ्रेस हाउसलाई पैसा दिँदा पनि होइन, लेदर बाकुलो भएको त्यस्तो त्यस्तो हाँडी घोप्टे लगिदिइरहेको छु मैले।
बाक्लो पातलो त्यही त।
सुँगुर हौ सुँगुर।
हाँडी घोप्टे फेसवास ऊ चाहिँ।
लाटा गाँडा फ्रेस आउँछ हौ, लाटा गाँडा।
लाटा
तपाईँहरू चाहिँ पाल्नुहुन्न हाँडी घोप्टेहरू?
के रहेछ भनेर त्यही भएर सुनि।
राँगा भैँसीहरू त, भैँसी त पाल्नुहुन्छ होला? गाई चाहिँ पाल्नुहुन्छ?
गाई पाल्छ।
ल, के छ बुहारी नानीको खबर हौ? चमाचम छ नि? अनि यहाँ बुढिया लोकले त दामै दिँदैन हाँडी घोप्टेको भन्छ त। अबुई बाबै, अहिले नि लानु? अलि पछि ल आमै, म लागेँ ल। यहाँ मासु पुऱ्याउन आएको। हे लु, धान रोप्ने बेला भएछ, यता पनि अब लागेछ है असार। अब चाहिँ मजाले नि आम्मामा, देखेकै थिइनँ मैले धान पुरै चमाचम बनाएको त। आइ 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 आइ, फेरि कतिको पो मैले बिर्सिहालेँ फेरि हौ, म त साह्रो बिर्सिन्छु। खोइ कति सयको पठाइदिएको थियो, यो बिर्सेछु क्या फेरि। पक्ड त।
फोन गरेको, कसले गर्नुभएको?
यस्तो के, यो एकैचोटि ल्याइदिनु खोजेको मैले अघि।
हिसाब गर्नु, म पैसा दिन्छु, पैसा धेरै हुन्छ क्या, मलाई धेरै भएपछि।
यहाँ बिर्सिहाल्छु, कतिको भन्दै थियो भाइले हो, म त थुक्क।
हिसाब गर्नु। पखालेले।
त्यो 2250 कति जस्तो लागेको थियो अहिले यो जोग्दाखेरि 2200 विदुर। यस्तो बिर्सिन्छु म, बिर्सिनु चाहिँ बानी नै खत्तम भयो मेरो।
कस्तो ल्याउनु भएको त?
त्यही त अहिले भर्खर काटेको पनि लगाइदिएको क्या, हिजै रेडी गरेको। अब कामले कता कता कुदै कुदै हिजो तिमीले फोन गर्दा पाडा किन्नु गएको, मुद्दा मिलेन। भाइ, कति सयको पो यो अहिलेको त? 2300को। ल, 2300। भात पनि जोखेको लप्सन किराँतीले चाहिँ। लु बस बस, लु बस केटा हो, बस। अब टुराटुरी जस्तै भए पनि चमाचम ढुङ्ग्राउनु पर्यो। लु केटा हो, बस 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 बस।
अब हाम्रो फेरि हाँडी घोप्टेको आइटम छ, फेरि बवाल छ फेरि हो। ए हाँडी घोप्टेको आइटम हो यो चाहिँ। फेरि हामीले अब हँसमुखेले बनाएको छ होइन, यो राणा होटलमा बनाएको। यो राणा होटलमा बनाएको आइटम बवाल छ। भात चाहिँ यहीँ पकाएको, कसले पकाएको भात चाहिँ भन त? को कसले?
भात चाहिँ कसरी मिलिकन बनाइन्छ यत्रो?
चामल धुने एकजना,
ए एक धुने एकजना, हाल्ने एकजना। ए यो त कुखुराको होइन?
यो
कुखुराको मासु पो त नि, घडी चराएको पो त, म त हाँडी घोप्टेको भनेको। हामी चाहिँ खाना खानु खोज्दैछौँ। सासूको छोरीहरू चाहिँ घर पैँचोको लागि इटहरीतिर पनि गएको छ है। आम्मामा, कत्रो कत्रो लगाएको यिनीहरूले त हौ, एकैचोटि लगाएको सबै
सब्जी
होइन, प्याज स्याज यसो काटेर अब स्ट्यान्डर्ड खुवाइ पो खानुपर्छ त। बाजेले खानुभयो? लु प्याज छ भने प्याज काट त भाइ एउटा। अब हाम्रो केटाहरू कमी छैन, पुरा फ्रिजमा राखेको आइस पानी खाँदै पानी सँगसँगै खाना पनि खान्छ केटाहरूले। प्याज काट मजाले। अचार चाहिँ नबनाएको होला होइन? आम्मामा, टमाटरको अचार सिलौटामा पिसेर बनाऊ है भनेर भनेको थिएँ मैले यिनीहरूलाई हो। हँ?
काकाले फेरि मलाई भन्नु भएन क्या।
टिमुर थियो होला नि त, टिमुरको अचार बनाएको पनि हुन्थ्यो। धुले अचार छ, धुले अचार पनि लाऊ न, धुले अचार अलिअलि लाएर खानुपर्छ यार, दामी हुन्छ नि त।
आमाले।
आम्मामा, लप्सन किराँती चाहिँ दिँदैछ है, जोखी जोखी भात पस्केर यसो हेरेर कुनमा धेर छ भनेर होला उसले त्यसो गरेको है। ल साथीहरू, अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पप पप।